कोशी र मधेस प्रदेशका सांसदसँग छलफल गर्दै राजसभा सभापति रवि लामिछाने ओलीको प्रस्तावमा गोकुल बास्कोटाको टिप्पणी, जसमाथि पूरा भरोसा छ उसैलाई काम दिए भइगयो नि भन्दै उठाए यस्तो गम्भीर प्रश्न। एमाले सरकारका पालामा गैर कानुनी रूपमा वितरण गरिएको 3.5 करोड सरकारले गर्यो फिर्ता। योगेशसँग अझै पनि मरेन केपी शर्मा ओलीको रिस। नयाँ कार्य विभाजनमा बनाए भूमिकाविहीन। एमाले पदाधिकारीको वरीयतामा प्रस्ताव गरियो सार्वजनिक। योगेश भट्टराईलाई तेस्रो उपमहासचिव र महेश बस्नेतलाई नवौं सचिव बनाउने केपी शर्मा ओलीको तयारी। काठमाडौँ महानगरपालिकाको बदमासी पर्यटकसँग शुल्क उठायो तर हनुमान ढोका दरबार सङ्ग्रहालयलाई बुझाएन थप 3 करोड भन्दा बढी रकम। दादिङमा टिप्परमाथि ढुङ्गा खस्दा चालकको भयो मृत्यु। जैविक विविधताको संरक्षण, दिगो विकास र मानव कल्याणसँग जोडिएको मन्त्री चौधरीको भनाई। पाँच थरमा जीव दुर्घटना हुँदा एकजनाको मृत्यु। देउवाको दुखान्त, राज्य सत्तामा बालेनको हालीमुहाली, पार्टीमा गगनले गर्दैछन् कब्जा, अब के गर्लान् त यस विषयमा विशेष जानकारी। निजामती ऐन कुन कुन नियम बनाउने सरकारसँग अधिकार हुन्छ त, के भन्छन् त प्रधानमन्त्री बालेन शाह। सगरमाथा आरोहण गरी फर्कने क्रममा दुई भारतीयको भयो निधन। यो सिजनमा ज्यान गुमाउनेको संख्या 7 पुग्यो। जीवी राईलाई पक्राउ गर्ने बालेनको तयारी, गगनको मान्छेले खोले यति ठूलो रहस्य। नेपाल आइपुगिन् बेलायती इन्डो पेसिफिक मामिला मन्त्री सीमा मल्होत्रा। तालिमका क्रममा सशस्त्रका 7 जना भई बेहोस, 6 जनालाई हेलिकप्टरबाट काठमाडौँ लिएर आउने सरकारको तयारी। राजसभा सांसद कृष्ण कार्कीमाथि राजसभाको अनुशासन आयोगले छानबिन गर्दै के होला त कारबाही, यस विषयमा महत्त्वपूर्ण जानकारी। नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा शिक्षक विरुद्ध मुद्दा गरियो दर्ता। दुर्गा प्रसाईको थुना प्रकरणमा सर्वोच्चको सुनवाई गरियो सुरु। गगनको समीक्षा, पुराना दल सत्ता र शक्तिमा केन्द्रित हुन जनताले देखाइदिएका हुन् भन्दै लगाए यस्तो गम्भीर आरोप। वैशाखमा 2300 भन्दा बढी फरार प्रतिवादी सरकारले गर्यो पक्राउ। राष्ट्रिय सभामा सुकुम्बासीका लागि स्पष्ट र ठोस कार्ययोजना ल्याउन सांसदहरूले गरे सरकारसँग यस्तो माग। प्रधानमन्त्री बालेनले नै उठाउनुपर्छ लिपुलेको विषय, नेपाल बफर स्टेट होइन भन्दै दिए यी नेताले यस्तो प्रतिक्रिया। संविधान संशोधनका विषयमा राय सुझाव उपलब्ध गराउन प्रधानमन्त्री कार्यालयले गर्यो सूचना जारी। संसदले खोजिरहँदा पनि हाम्रा प्रधानमन्त्री चुपचाप हुनुहुन्छ भन्दै नेपाली काङ्ग्रेसका नेता रोकायाले लगाए यस्तो गम्भीर आरोप। सरकारले देशभर नयाँ सार्वजनिक सवारी साधनको दर्तामा रोक लगाएपछि विद्युतीय गाडी पनि दर्ता नहुने भन्दै दिइयो यस्तो प्रतिक्रिया। निर्माण क्षेत्रमा समस्या समाधान गर्न सरकार तयार रहेको मन्त्री लम्सालको भनाई। सार्वजनिक खर्चलाई लैङ्गिक सापेक्षताको आधारमा अगाडि बढाउने अर्थमन्त्री स्वर्णिम वाग्लेको तयारी। ऊर्जा मन्त्रालयमा गुनासो सुनवाईलाई प्रमुख प्राथमिकतामा दिने ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको दावी। सभामुखको प्रश्न, ड्राइभिङ लाइसेन्स लिएर परिवार पाल्छु भन्दा एसएलसी पास गर्नुपर्ने कस्तो नियम लिएर आइएको हो त भन्दै पुराना शक्तिहरूलाई उठाए यस्तो गम्भीर प्रश्न। निर्माण व्यवसायका समस्या समाधान गर्न समितिको निर्देशन। मालपोत कार्यालय पर्सामा राजस्व छली नक्कली रसिद प्रकरणमा लेखापढी व्यवसायी यादव परे पक्राउ। बालेनका समर्थक लक्षित नेकपा प्रमुख सचेतक दुलालको टिप्पणी, अन्धभक्तको गन्तव्य निराशा हो भन्दै लगाए यस्तो गम्भीर आरोप। नयाँ गाडीको दर्ता प्रक्रिया रोकिएपछि अटो व्यवसायी आकस्मिक बैठक बस्दै के गर्लान् त आन्दोलन, यस विषयमा महत्त्वपूर्ण जानकारी। हामी कहाँ कानुन बनाइन्छ र जनतामाथि लादिन्छ, सभामुख डिपी अर्यालको भनाई। रविलाई इन्दिरा राणा मगरले भनिन्, सुकुम्बासी व्यवस्थापनको नाममा जे पायो त्यही भयो, पार्टीको धारणा के हो भन्दै रवि लामिछानेसँग गरिने यस्तो गम्भीर प्रश्न। अब पूरा समाचार। दर्शक बाबु नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। सरकारले गत चैतमा फिर्ता बोलाएका 6 राजदूत मध्ये एक हुन् डाक्टर शङ्कर शर्मा। गत हप्ता नयाँ दिल्लीबाट काठमाडौँ फर्किएका उनी यस अगाडि अमेरिकाको राजदूत थिए। राष्ट्रिय योजना आयोगबाट पूर्व उपाध्यक्ष डाक्टर शर्मा कूटनीतिक तथा आर्थिक क्षेत्रका एक अनुभवी विज्ञ समेत मानिन्छन्। नेपाल भारत सम्बन्ध, सीमा विवाद, इजिपी प्रतिवेदन र राजदूत नियुक्ति सम्बन्धी नयाँ मापदण्डका विषयमा विभिन्न बहस भइरहेका छन्। नेपालले अब आफूलाई दुई ढुङ्गा बीचको बफर स्टेट मात्र भनिरहनु नपर्ने मान्यता राख्छन् उनी। भारतसँगको थाती राखेर समस्या समाधान गर्न इजिपी प्रतिवेदन मात्र कुरेर बस्न नहुने तर्क गर्ने शर्मा सीमा र पानीका विवाद राजनीतिक तवरबाटै सल्झाउनु पर्ने बताउँदै आइरहेका छन्। नेपालको आर्थिक, कूटनीतिक, पर्यटन विकास र भू राजनीतिक अस्थिरताका सन्दर्भमा डाक्टर शङ्कर शर्मासँग हामीले कुराकानी गर्दा पछिल्लो समय उनले बताइरहेका छन् कि नेपालमा जसरी पनि यस्ता कुराहरू उठिरहेका छन् ती सबै कुरालाई नेपालको राजनीति र भारतीय राजनीतिले सल्टाउनु पर्ने आवश्यकता रहेको उनले बताएका छन्। उतापट्टि सबैजना अलिकति छक्कै परेका थिए, किनभने यस्तो किसिमको आन्दोलन होला भन्ने सोच कसैले पनि भए जस्तो लागेको थिएन उनले बताएका छन्। दोस्रो कुरा, नेपालभित्र वा बाहिर यो एउटा अनौठो घटना थियो। यति 2 दिनभित्र आन्दोलन भयो र त्यसपछि साम्य भयो हामी कहाँ, त्यो पनि एउटा अर्को राम्रै घटना हो, किनभने त्यसको 2 हप्तासम्म पनि उनीहरू सोधिरहन्थे अझै पनि नेपालमा आन्दोलन चलिरहेछ कि भनेर। आन्दोलन छैन, सबै ठिक भइसक्यो भन्दा उनीहरू छक्क पर्थे। त्यसकारण भारतीय समुदाय पनि आश्रयमा परेको उनले बताइरहेका छन्। पछिल्लो समय नेपालमा भएका आन्दोलनमध्ये एउटा यो पनि सबैभन्दा सकारात्मक आन्दोलन भएको उनले जिकिर गरेका छन् र उनले अहिले पछिल्लो समय नेपालले भारतसँग सीमा विवादमा उठेका सबै प्रश्नहरूको कूटनीतिक मार्फत राजनीतिक तवरबाटै समाधान खोज्नुपर्ने आवश्यकता रहेको उनको तर्क समेत रहेको छ। अहिले नेपालले जे जस्ता कामहरू पनि गरिरहेको छ ती सबै कामको महत्त्वपूर्ण योगदान नेपाल सरकारले मात्रै दिन सक्ने बताउँदै उनले अहिलेको अवस्थामा नेपाल सरकारसँग भएका सबै प्रविधिको योग्य तरिकाले अनुगमन गरी मात्र उनले सरकारसँग भएका सबै मापदण्ड प्रयोग गर्नुपर्ने आवश्यकता रहेको उनले जिकिर गरेका छन्। किनभने यदि नेपाल, भारत र चीनको सीमा विवाद भयो भने मात्र यी सबै समस्याको समाधान गर्न नसकिने उनले जिकिर गरेका छन्। त्यसकारणले पनि अहिले जे जस्तो अवस्था छ त्यसले मात्र धान्न नसक्ने र त्यसलाई अझै पनि निष्क्रिय बनाउनको लागि धेरै शक्तिहरू लागि परेको बताउँदै उनले ती सबै चिजलाई एकपटक फेरि पनि प्रयोग गर्नुभन्दा पहिले र कसरी कूटनीतिक तरिकाले हामी अगाडि बढ्न सक्छौँ त भनेर सरकारले पुनर्विचार गर्नुपर्ने आवश्यकता रहेको उनको तर्क समेत रहेको छ। हामीले अहिलेको सरकारसँग मापदण्ड पुरा गरेर मात्र काम गर्नुहोस् भनिरहेका छौँ, त्यसको लागि सरकार तयार हुनुपर्छ, हामी सहयोग गर्न तयार छौँ उनले जिकिर गरेका छन्। खास गरी भारतले पछिल्लो समय लिपिलेख लिम्पियाधुरामा आफ्नो जमिन भनेर दाबी गर्दै गर्दा नेपालले आफ्नो हक अधिकारको विषयमा किन चुप लागेर बसेको हो त भन्ने उनको तर्क समेत रहेको छ। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले फागुन 21 मा निर्वाचन सम्पन्न अनपेक्षित भएको बताएका छन्। अब सम्हालिएर अगाडि बढ्नुपर्ने बताएका छन्। कोशी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै पछिल्लो निर्वाचन परिणाम, पार्टीभित्रको समीक्षा, राजनीतिक संस्कृति बारे समीक्षा गरेर अगाडि बढ्नुपर्ने उनको तर्क समेत रहेको छ। 2072 सालमा संविधान निर्माण र शान्ति प्रक्रियाको टुङ्गो लागेपछि दलहरूले नागरिकबाट केही हदसम्म शङ्काको सुविधा पाएको भए पनि 700 भन्दा बढी केही संविधानका मापदण्डहरू प्रयोग गर्न नसकेको उनले तर्क लगाएका छन्। तर पछिल्लो समय 2074 पछिको राजनीतिक कालखण्डमा नागरिक अपेक्षा गुणात्मक रूपमा बढे पनि राजनीतिक अभ्यासमा अपेक्षित रूप सुधार नदेखेको उनले तर्क गरेका छन्। उनले भने 74 पछि हामीले राजनीतिक केन्द्रमा सत्तासँग जोडिएको शक्ति, पार्टीभित्रको गुटका लागि र परिवारका लागि आफ्नाका लागि त्यससँग जोडिएर आउने पात्र प्रविधि काण्ड, एउटासँग मिलेर निर्वाचन लडेको र अर्कोसँग मिलेर सरकार बनाएको त्यो इतिहास थियो, त्यसकारणले पनि हामी हार्नु परेको उनले तर्क गरेका छन्। अर्कोसँग मिलेर सरकार बनाउने, एउटासँग मिलेर चुनाव लड्ने प्रविधिले नेपालको राजनीतिलाई यहाँसम्म पुर्याएको उनको तर्क रहेको छ। भत्काउने, बनाउने र त्यसलाई पनि अझै एक अर्काप्रति नराम्रो टिप्पणी गरेर आरोप प्रत्यारोप गर्ने प्रविधिले नेपालको विकास हुन नसकेको उनको भनाइ समेत रहेको छ। कसैले पनि राजनीतिमा एउटालाई जिम्मा दिन चाहेन र कसैले पनि त्यो जिम्मा लिन नचाहेको उनको तर्क समेत रहेको छ। उनले थपे, हाम्रो व्यवहारले आक्रोश यति चुलिरहेको देखिन्छ कि एक पटक पुराना दलहरूलाई देखाइदिने भन्ने जनताको भावना प्रष्ट बुझिन्थ्यो। लाइन लागेर बसेको छ, बाउ बाजेको पालादेखि रुखमा भोट हाल्दा हाल्दै आएका छौँ तर केही पनि हुन सकेन भन्ने उनको तर्क रहेको छ। यो पटक रुखमै हाल्छु भनेर गएको छ, छेउमा उम्मेद्वारलाई हेरेको छ, भित्र गएर देखाइदिएको छ। उनले चुनाव अगाडि महाधिवेशन गरेर एमाले र माओवादी पनि उस्तै हाल भएको उनले जिकिर गरेका छन्। उनले भने एमाले बकाइदा अधिवेशन गरेको थियो, कहीँ झैझगडा थिएन, एमालेको हालत एकदमै खराब भएको उनले देखाइदिएको बताएका छन्। माओवादीको हालत के भयो भन्ने कुरा हामीले देखिसक्यौँ र त्यसलाई अहिले पछिल्लो समय त्यसरी नै यतातिर हामी अल्मलिएको अवस्थामा हुन नहुने उनले जिकिर गरेका छन्। आफूलाई अल्मलिएको कुरा पनि नगरौँ, अहिले अल्मलिएका पनि छैनौँ, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ त भन्ने विषयमा आफू दृढ रहेको उनले तर्क समेत गरेका छन्। पछिल्लो समयमा सत्ता र शक्तिको केन्द्रमा बस्नु ठूलो कुरा नहुने उनको तर्क समेत रहेको हो। यस्तै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद इन्दिरा राणा मगरले पार्टी सभापति रवि लामिछानेलाई सुकुम्बासी बस्ती व्यवस्थापनको विषयमा पार्टीको औपचारिक धारणा के हो भन्दै प्रश्न गरेकी छन्। शुक्रबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सभापति रवि लामिछानेले कोशी प्रदेशका सांसदसँग छलफल गरेका थिए। उक्त छलफलमा सांसद राणाले मगर र सुकुम्बासीको विषयमा के हो त भन्ने विषयमा पार्टीको धारणा बुझेको बताइएको छ। अहिले सुकुम्बासी बस्ती हटाउने सरकारको कार्यबारे पार्टीको स्पष्ट धारणा आउनुपर्ने बताएकी छिन्। छलफल पछाडि सञ्चारकर्मीसँग कुराकानी गर्दै राणा मगरले स्थानीय तहहरूको सुकुम्बासी व्यवस्थापनको नाममा मनपरी ढङ्गले काम गरिरहेको भन्दै पार्टीको धारणा बुझ्न आवश्यकता रहेको बताएकी छिन्। केन्द्रीय सरकारको निर्देशन भएको भन्दै झापामा स्थानीय तहले सुकुम्बासी बस्ती हटाउने भन्दै सूचना जारी गरिरहेको समेत उनले बताएकी छिन्। यसमा मेरो आपत्ति छ। पछिल्लो समय सरकारले आफ्नो धारणा सार्वजनिक गर्नुपर्छ र हाम्रो पार्टीले पनि के हो त धारणा भनेर बताइदिनुपर्छ। सांसद राणाले काठमाडौँ सरकारले सुकुम्बासी हटाएको घटनाका आधारमा बनाएर झापा लगायत स्थानीय तहहरूले धमाधम खाली गराउने सूचना जारी गर्नु उचित नभएको उल्लेख गरेका छन्। पछिल्लो समय प्रदेशमा गरिएका काम र स्थानीय तहमा गरिएका कामको व्यवस्थापन सरकारले नै गर्नुपर्ने हो। त्यसको लागि जसरी भए पनि सरकारले मापदण्ड पुरा गरेर काम गर्नुपर्छ र सरकारको धारणा के हो र पार्टीको धारणा के हो त्यो पनि बाहिर आउनुपर्छ उनले अगाडि थपेकी छिन्। अहिलेको सरकारले जे जस्तो गरिरहेको छ त्यो गरिबको पेटमा लात हान्नु मात्रै भएको उनको तर्क रहेको हो। यस्तै नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले संविधान विपरीत काम गर्ने कसैलाई पनि जनताले प्रतिनिधि नबनाएको उनले बताएका छन्। प्रधानमन्त्री बालेन शाहले संसदप्रति जवाबदेही नभएको आरोप लगाइरहेको बेलामा उनले विधिको शासन सबैले पालना गर्नुपर्ने बताएका छन्। उनले प्रधानमन्त्री शाहका समर्थकहरूलाई लक्षित गर्दै अन्धभक्तको गन्तव्य निराशा भएको बताएका छन्। उनले भनेका छन्, अन्धभक्त हुन्, जति सजिलो छ त्यस कुरामा बोलेर आलोचनाको सामना त्यति गाह्रो हुन्छ, जसका लागि ठुलो आँट र विश्वास चाहिन्छ। अन्धभक्तको गन्तव्य निराशा हो भन्ने रचनात्मक आलोचनाको गन्तव्य आशा रहेको उनले जिकिर गरेका छन्। उनको भनाइ यस्तो रहेको छ, एक देश संविधान अनुसार चल्छ, विधिको शासन भनेको संविधान र कानुन अनुसार चल्नु हो। हामीले देश खोजेको हो। सबैभन्दा ठुलो विषय र विधिको शासनमा के हुनुपर्छ भने सरकारको धारा हुनुपर्छ। हाम्रो देशको संविधान र कानुनभन्दा माथि कुनै पनि पद वा व्यक्ति छैन र हुनु हुँदैन। त्यसो भयो भने संविधान अनुसार चल्न मानिँदैन उनले बताएका छन्। हाम्रो काम गर्नेले झन्डै बढी विधिको पालना गर्नुपर्दछ। विधिको पालना राज्यको प्रमुख पदहरूका रहने र देशको मात्र सुशासन कायम हुन सक्दछ। देशको मूलीबाट विधि मिचियो भने बुझ्नुपर्छ कि यो सक्नेलाई छुट अर्थ लाग्छ र त्यो पनि पतनको पाइला हो भनेर धेरैले बुझिसकेका छन्। त्यो विषयका कारणले पनि अहिलेको सरकारमाथि उठेका प्रश्नको गम्भीर तरिकाले जवाब दिनुपर्ने अहिलेको सरकारमाथि एउटा गम्भीर प्रश्न उठेको समेत उनले जिकिर गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री छिटै सदनमा आएर उठेका प्रश्नको जवाब दिने बताएका छन्। बिहिबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले प्रधानमन्त्री बालेन शाह छिटै सदनमा आउने र यसको जानकारी छिट्टै हुने बताएका छन्। उनले प्रधानमन्त्री सदनमा नआउँदा आफूलाई कुनै पनि दबाव नभएको बताएका छन्। उनले जनताको अपेक्षा अनुसार सरकारले काम गरोस् भन्ने दबाव भने आफूलाई हुने उल्लेख गरेको उनले जिकिर गरेका छन्। पछिल्लो समय नेपाली जनताको काममा जसरी भए पनि हामी आफ्नो प्रतिबद्धता प्रकट गर्नुपर्छ, त्यसको लागि हामी सधैँ तयार हुनुपर्छ। प्रधानमन्त्री बालेन शाहज्यू पनि त्यसैको लागि अगाडि बढ्नुहुन्छ। यस्ता अहिले संसदमा उठेका प्रश्नहरूको जवाब दिन अहिले नै आवश्यकता छैन भन्ने उहाँको मनसाय हुन सक्छ, तर उहाँ केही समयमै आएर त्यसो सबैको कुरा जवाब दिने समेत उनले स्पष्ट पारेका छन्। अहिलेको समयमा विभिन्न व्यक्तिहरू र पार्टीहरूले उठाएका प्रश्नको जवाब सदनमा छिट्टै नै पाउने उनले तर्क गरेका छन्। अहिले प्रधानमन्त्री बालेन शाह यस्तो काममा बिजी हुनुहुन्छ जसले देशलाई छिट्टै नै निकास दिनेछ र देशमा विकासका कामहरू छिट्टै अगाडि बढ्नेछन्। यसभन्दा पहिलेका सरकारहरूले गर्न नसकेका विकासका कामहरू यो सरकारले गर्ने समेत उनले जिकिर गरेका छन्। प्रधानमन्त्री बालेन शाहसँग अहिले महत्त्वपूर्ण काम छन्। अहिले सदनमा आएर बेजोरू कुराहरू गर्नको आवश्यकता नरहेको समेत उनले जिकिर गरेको बुझिएको छ। यस्तै कर्णालीका मुख्यमन्त्री एमलाल कणेलले कर्णाली प्रदेशमा हुम्ला र सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लाको सीमा क्षेत्र लामपाटा क्षेत्रमा देखिएको सीमा विवादबारे प्रधानमन्त्री बालेन शाहको ध्यान आकर्षण गराएको बुझिएको छ। प्रधानमन्त्री शाहलाई बिहिबार एक पत्र लेख्दै विगत केही दिनदेखि उत्पन्न सीमा विवादका कारण त्यसका नागरिकको बीच द्वन्द्व बढेको र शान्ति सुरक्षामा बाधा भई जनजीवन प्रभावित भएको उल्लेख समेत गरेको बुझिएको छ। पछिल्लो समय कणेलले प्रधानमन्त्री शाहलाई लेखेको पत्रमा दुई जिल्लाको सीमा विवादमा थप क्षति हुन नदिन आवश्यक सजगता अपनाउनु पर्नेमा समेत जोड दिएको बुझिएको छ। उनले विवाद समाधानका सङ्घीय सरकारले आवश्यक पहल गर्नुपर्ने उल्लेख समेत गरेको बुझिएको छ। प्रधानमन्त्री बालेन शाह पनि यो विषयमा गम्भीर तरिकाले लागेको समेत जिकिर गरिएको हो। यस्तै पुराना राजनीतिक दलहरूले विधि विधान र नियम पालना गरेनन्, भएका नियम पनि आफू अनुकूल प्रयोग गरे भनेर प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उदय भएको हो। अहिले प्रतिनिधि सभामा उसकै तर्फबाट डिपी अर्याल सभामुख, उनले पनि पुरानै राजनीतिक दलको नेताहरूको शैली अपनाएका छन्। प्रतिनिधि सभाको कप्तान सभामुख हुन्, उनले आदेशमा सत्ता चल्छ। अहिले पनि यस विषयमा पनि विभिन्न तरिकाले अगाडि बढ्न उनलाई सुझाव दिएको छ। उनले पनि प्रतिनिधि सभाको नियमावलीमा रहेर काम गर्नुपर्ने हुन्छ, जबकि विपक्षी दलका सांसदहरूले जे पनि गर्न छुट नदिँदा उनले विरोध गर्दा नियमावली रटाएर बस्छन् सभामुख। तर अहिले आफूलाई गाह्रो पर्दा यस विषयमा भने उनले कुनै पनि नियमावली भएको नभएको कुरा जिकिर गरेको बुझिएको छ। बिहिबार यस्तै घटना प्रतिनिधि सभामा भएको थियो। सभामुख अर्यालले नियमावलीमा उल्लेख गरेका छन् कि विगतका अभ्यासमा रहेका प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रम नै देखिएका छन्। प्रतिनिधि सभाको नियमावली नियम 56मा हरेक महिनाको पहिलो साता एक दिन प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम सञ्चालन गर्ने व्यवस्था रहेको छ। त्यो दिन प्रश्न उत्तर हुन नसके सभामुखले अर्को मिति तोक्ने सक्ने समेत बताइएको छ। सो नियम अनुसार सभामुखले बिहिबार 7 जेठभित्र प्रश्न उत्तर कार्यक्रम गर्नुपर्ने समेत देखिएको थियो। तर नयाँ मिति बारेमा सदनलाई जानकारी दिनुपर्ने हो, तर दुवै काम भएको छैन। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाह बालेनलाई संसदमा उपेक्षा गरेको र अनुपस्थित भएको भन्दै लगातार विरोध गर्दै आइरहेका छन्। बिहिबारको बैठकमा शून्य समयपछि नेकपाकी सांसद बलावती शर्माले नियमावली गर्दै प्रधानमन्त्रीसँग प्रश्न उत्तरको कुरा उठाएकी थिइन्। सो विषयमा ध्यान आकर्षण भएको सभामुख अर्यालले बताएका थिए। नियमित कार्यसूचीमा बिहिबारको बैठक प्रवेश गरेपछि सोही विषयलाई उठाएर विपक्षी दलहरूले बैठक अवरोध गरेका हुन्। विपक्षीको अवरोध पछाडि 15 मिनटका लागि बैठक स्थगित गरेको सभामुख अर्यालले दोस्रो चरणको बैठकमा भने पेलेरै अगाडि बढेका हुन्। प्रतिपक्ष दलहरू नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राप्रपा बैठकमा अवरोध गरिरहेका छन्। सभामुख पेलेरै अगाडि बढेपछि उनीहरूले बेल घेराउ गरेका थिए। काङ्ग्रेस सांसदहरूले आफ्नो आसनबाट उठेर विरोध गरेका थिए। उनीहरूको सभामुखबाट प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुन रुलिङको माग समेत गरेका हुन्। दोस्रो चरणमा बैठक सुरु हुनु अगाडि पहिलो चरणको बैठक स्थगित गरेर प्रधानमन्त्री बालेनलाई भेट्न सभामुख पुगेका थिए। भेटमा प्रतिपक्ष दलले संसद अवरोध गरेको विषय र नियमावलीमा समेत प्रश्न उत्तरको विषय भएको जानकारी सभामुखले गराएका थिए। जवाफमा प्रधानमन्त्री बालेन शाहले आफूले सबै कुरा नियालिरहेको र उपयुक्त समयमा संसदमा उपस्थित भएर जवाब दिने, प्रशासनिक लगायतका कामहरू ट्र्याकमा ल्याउन लागिरहेको र त्यसको केही समय लिएर जानकारी समेत दिने उनले बताएका छन्। प्रधानमन्त्रीको सो जवाबपछि दोस्रो चरणको बैठकमा विपक्षी दलका सांसदहरूले बेल घेरे पनि पेलेरै अगाडि बढेका थिए सभामुख अर्याल। उनले प्रधानमन्त्रीले प्रश्न उत्तरका लागि समय नदिएको र अर्को कुनै समय आउने जवाब दिएको कार्यव्यवस्था परामर्श समितिको ब्रिफिङमा गरेको बुझिएको छ।